संघीय संसदको हिउँदे अधिवेशन सुरु। कानुन निर्माणको कसीमा प्रभावकारी बन्नुपर्ने चुनौती, नयाँ अभ्यास लागू गरिने सभामुख घिमिरेको भनाई। धरहरा परिसरमा पार्किङको विषयलाई लिएर सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाबीच विवाद उत्पन्न, मन्त्रालयको पत्राचारप्रति मेयर शाहको चर्को असन्तुष्टि। चीनद्वारा जासुसीको आरोपमा एक अस्ट्रेलियन लेखकलाई मृत्युदण्डको सजाय दिने घोषणा। र घरेलु टोली इन्डियाद्वारा दोस्रो टेस्टमा इङ्ल्यान्ड 106 रनले पराजित, 5 म्याचको सिरिजमा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विधेयक अधिवेशनको रूपमा लिइने संघीय संसदको हिउँदे अधिवेशन शुरू भएको छ। पहिलो दिन आज प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा नियमित प्रकृतिका विषयहरूले प्रवेश पाएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश पेश गर्नुभएको छ। त्यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोगका पदावधि थप सम्बन्धी बाधा अड्काउ फुकाउ आदेश पेश गर्नुभएको छ। अघिल्लो अधिवेशनमा कानून निर्माणमा संसदले पर्याप्त काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा हिउँदे अधिवेशनमा भने महत्वपूर्ण विधेयक पारित हुने अपेक्षा गरिएको छ। संसदको प्रभावकारितामाथि प्रश्न उठेकाले संसदीय गतिविधिलाई सक्रिय पार्ने जिम्मेवारी सरकार र दलहरूको काँधमा आएको छ।
गत वर्षको मङ्सिर 4 मा भएको प्रतिनिधि सभाको चुनावपछि गठित प्रतिनिधि सभाले गति लिने र संविधान कार्यान्वयनका लागि थुप्रै कानून बन्ने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेन र अघिल्लो अधिवेशनमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक मात्र पारित भयो। संसदले मिटर ब्याज पीडितलाई न्याय दिन ल्याएको विधेयक मात्र पारित गर्दा दर्जनौं विधेयकहरू थन्किएर बसेका छन्। संसद सचिवालयको रेकर्ड अनुसार अघिल्लो अधिवेशनमा 110 पटक बैठक बसेको थियो। कतिपय अवस्थामा गणपूरक संख्या नपुग्दा संसदको पूर्ण बैठक समेत प्रभावित भएका थिए। त्यस्तै प्रतिपक्षीको अवरोधले समेत संसदीय गतिविधिमा असर पारेको थियो। यही पृष्ठभूमिमा संसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छ र यो अधिवेशनमा पर्याप्त कानून बन्ने अपेक्षा गरिएको छ, किनभने कानून निर्माणको दृष्टिमा संसदको भूमिका प्रभावकारी हुन नसकेको भन्दै आलोचना भइरहेका छन्। संसदको प्रभावकारितालाई लिएर प्रश्न उठ्दा दलहरू आरोप प्रत्यारोपमा उत्रिने गरेका छन्। यता सभामुख देवराज घिमिरे भने संसदको भूमिकालाई प्रभावकारी बनाउन सरकार र संसदमा प्रतिनिधित्व गर्ने दलको सक्रियतामा मात्र सम्भव हुने बताउँछन्। उनले भनेका छन्,
सबैको प्रयत्न हुनुपर्छ भन्नेमा मेरो जोड छ र निराशाजनक भन्दा पनि आवश्यकता अनुसारलाई पुरा गर्ने कुराहरूमा अलिक हामी उद्देश्यलाई प्राप्ति गर्न पछाडि परेका छौँ। त्यसबाट शिक्षा लिनुपर्छ र सबैले यसमा लाग्नुपर्छ भन्ने कुरा।
सरकारलाई संघीय निजामती कर्मचारी ऐन, विद्यालय शिक्षा ऐन तथा संक्रमणकालीन न्यायसँग जोडिएका ऐन संशोधन विधेयक पारित गर्नुपर्ने दबाव थपिएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक अलपत्र परेको भन्दै विरोधका स्वर बाक्लिँदै गएकाले सरकारले यो पटक भने सो विषयलाई अघि बढाउने सुरसार कसेको छ। त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर संवाद गरिरहेका छन्, तर सहमतिको गुन्जायस देखिएको छैन। यस्तो अवस्थामा सत्तारूढ दलहरू भने बहुमतका आधारमा विधेयक अघि बढाउनुपर्ने पक्षमा देखिएका छन्। प्रतिपक्षी एमाले भने पीडित मैत्री हुने गरी सबैको सहमतिमा विधेयक पारित गर्नुपर्ने अडान राखेको छ। सो विधेयकका केही बुँदामा आफूहरूको फरक मत रहेको भन्दै एमालेका प्रमुख सचेतक पदम गिरी भन्छन्,
गम्भीर मानव अधिकार उल्लङ्घनका सन्दर्भमा एउटा व्यवस्था गरेका छ, अनि मानव अधिकार उल्लङ्घनमा राख्दै त्यसलाई चाहिँ लगेर माफी दिने र ढङ्गले चाहिँ त्यो प्रक्रिया अगाडि बढाउने गरी व्यवस्थित गराएको छ। त्यसो भएको हुनाले चाहिँ यहाँनिर सरकारको बदनियत लुकेको छ भन्ने कुरा हिजोदेखि नै हामीले बोल्दै आएका हौँ। सरकारले यो विषयमा स्पष्ट पार्नुपर्छ। होइन व्यक्तिलाई कत्ल्याम गरेको, व्यक्ति हत्या गरेको, निशस्त्र मान्छेलाई मारेको पनि कसरी मारेको थियो, त्यो पीडा दिएर मारेको थियो कि यत्तिकै मारेको थियो कि भन्ने गरी अनेक तर्कहरू त्यहाँभित्र प्रवेश गराएर अनि त्यस पछाडि त्यो व्यक्ति हत्यामा संलग्न भएका मान्छेहरूलाई उन्मुक्ति दिने किसिमको कामहरू भयो भनेदेखि त यो दुनियाँमा न्याय पाइँदैन भन्ने कुरा त स्थापित हुन्छ नि त।
एकातर्फ सरकारले महत्त्वपूर्ण विधेयक पारित गर्ने अग्रसरता नलिएको भन्दै आलोचना खेपिरहेको छ भने अर्कोतर्फ संसदमा सत्तारूढ दलकै सांसदहरूको उपस्थिति नभएको आरोप लागेको छ। यसबीचमा सत्तारूढ नेपाली कंग्रेसले संसद र समितिहरूका बैठकमा अनिवार्य उपस्थिति जनाउन सांसदहरूलाई उर्दी नै जारी गरेको छ। संसदलाई प्रभावकारी बनाउने विषयमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने,
सभा र समितिमा सम्बन्धित मन्त्रीको उपस्थिति अनिवार्य हुन्छ। त्यसकारण समितिको बैठक र सभाको बैठकमा मन्त्रीहरू अनिवार्य उपस्थित रहने सांसदहरूका कुरा सुन्ने र सरकारलाई सदनका प्रति उत्तरदायी बनाउनका लागि मन्त्रीहरूले चाहिँ त के भने गम्भीरतापूर्वक चाहिँ त उपस्थित भएर काम गर्न सरकारलाई आग्रह गर्ने। नेपाली काङ्ग्रेसका सांसदहरू निरन्तर रूपले सभा र समितिमा उपस्थित हुनुपर्ने, प्रभावकारी ढङ्गले काम गर्नुपर्ने। संसदको अधिवेशन चल्दासम्म नेपाली काङ्ग्रेसका मान्य सदस्यहरूले राजधानी नछोड्ने।
गत वर्षको निर्वाचनपछि गठित संसदको पहिलो अधिवेशनमै संसद सञ्चालन सम्बन्धी नियमावली बनाउने विषयमा दलहरूबीच रस्साकसी भएको थियो। खास गरी संसदमा आएका नयाँ दल र अनुहारका सांसदहरूले नियमावलीलाई प्रभावकारी बनाउनुपर्ने माग उठाएका थिए र त्यही अनुसार संसदलाई प्रभावकारी बनाउन केही प्रावधानहरू फेरियो। त्यसका लागि सबैभन्दा बढी मुखरित संसदको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी भएको थियो। सत्तारूढ र प्रतिपक्षी दलको आपसी विवादमा रुमुलिँदै आएको संसदलाई प्रभावकारी बनाउनुपर्ने विषयमा सो पार्टीले अरूभन्दा पृथक धारणा राखिरहेको छ। अहिलेको हिउँदे अधिवेशनको सन्दर्भमा रासोपा कसरी अघि बढ्छ भन्ने प्रश्नमा सो पार्टीका प्रमुख सचेतक सन्तोष परियारले भने,
सरकारले आफूलाई काम गर्न आवश्यक पर्ने विधेयकहरू ल्याइदिने, फुत्त फालिदिने, अनि त्यो विधेयक अगाडि नजाने, कता कता गएर अड्ने। तर देश रूपान्तरण गर्नलाई नयाँ व्यवस्था अनुसारको संविधान अनुसारको देश बनाउनलाई जति विधेयकहरू कानुनहरू चाहिन्छ त्यसमा काम भएको खासै देखेन। नागरिकको अधिकार सुनिश्चित गर्ने सवालमा संविधानमा भएका मौलिक हकलाई त्यो त ग्यारेन्टी गर्नु पर्यो नि, राज्यले त्यसलाई त निश्चित गर्नु पर्यो। त्यो गर्नको लागि हामी अब सरकारले त्यो खालका विधेयकहरू ल्याउँदैन भने अथवा सत्ता गठबन्धनमा भएका दलहरूले त्यो विधेयकमा ध्यान दिँदैनन् र मन्त्रालयको दिशामा त्यो आउँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही गैर सरकारी विधेयकहरूमा काम गर्छ र त्यो त्यसरी नै त्यसलाई अगाडि लाने पनि हामीले निर्णय गरेका छौँ।
संसदीय शासन प्रणाली मार्फत संविधान कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि संसदको प्रभावकारिता अनिवार्य हुन्छ। त्यसैले सत्ता राजनीति वा दलीय हितभन्दा संसदको सर्वोच्चता कायम राख्न यसलाई क्रियाशील बनाउनेतर्फ सरकार र दलहरूले ध्यान दिनुपर्नेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
यसैबीच संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले झण्डै एक महिनाका लागि क्यालेन्डर बनाएको छ। कार्यव्यवस्था परामर्श समितिले फागुन 15 गतेसम्म बैठक बस्ने दिन र ती बैठकमा संसदमा छलफल गरिने विषयसहितको क्यालेन्डर स्वीकृत गरेको हो। क्यालेन्डर अनुसार माघ महिनामा 2 दिन र फागुनमा 5 दिन संसदको पूर्ण बैठक बस्ने भएको छ। त्यस्तै सांसदहरूको विद्युतीय हाजिरी गरिने र वेबसाइट मार्फत विवरण सार्वजनिक गर्ने व्यवस्था समेत मिलाइएको छ। यसैबीच सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी बनाउन नयाँ अभ्यास थालनी गर्न लागि बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले भन्नुभयो,
संसदलाई प्रभावकारी, क्रियाशील र जीवन्त बनाउन चालु अधिवेशनदेखि केही नयाँ अभ्यास गर्दैछौँ। संसदीय गतिविधि समयबद्ध सञ्चालनका लागि कार्यतालिका लागू गर्ने र विगतमा बजेटमाथिको छलफलमा उठेका टिप्पणीलाई समेतलाई ध्यानमा राखेर यसै अधिवेशनमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दछौँ।
त्यस्तै सभामुख घिमिरेले संसदको नयाँ अधिवेशनलाई नतिजामुखी बनाइने समेत बताउनुभयो। संसदप्रतिको भरोसा बढाउनु पर्ने उहाँको भनाइ थियो।
संसदीय क्रियाकलापको समीक्षा र कमजोरीको सुधारले यस संस्थाप्रतिको विश्वास र भरोसा वृद्धि हुँदै जान्छ, किनभने लोकतन्त्रमा जनता सबैभन्दा माथि हुन्छन्। जनताको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै यो अधिवेशन नतिजामुखी हुने विश्वास व्यक्त गर्न चाहन्छु।
गत वर्ष मङ्सिर 4 गते भएको आम निर्वाचनपछि गठित प्रतिनिधि सभाको तेस्रो अधिवेशन आजबाट सुरु भएको हो।
यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको छ। माओवादी केन्द्रको संसदीय दलको बैठकमा अध्यक्ष दाहालले पार्टीको नीति एवं सरकारले गरेका राम्रा कामबारे संसदमा दरिलो रूपमा प्रस्तुत गर्न निर्देशन दिनुभएको हो। उहाँले वर्तमान व्यवस्था विरोधी गर्नेहरूको विरूद्ध र व्यवस्थाको पक्षमा वैचारिक रूपले प्रस्तुत हुन समेत निर्देशन दिनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक यही अधिवेशनबाट सहमतिमा पास गर्ने प्रयास भइरहेको भन्दै प्रधानमन्त्री दाहालले बताउनु भएको थियो। संसदीय दलको बैठकमा सांसदहरूले यही अधिवेशनमै संक्रमणकालीन विषय टुंग्याउनु पर्ने सुझाव प्रधानमन्त्री दाहाललाई दिएका थिए।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री हुनुपर्ने बताउनु भएको छ। महोत्तरीको जलेश्वरमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले बेपत्ता पारेका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको मस्यौदा मिलाएर पारित गरिने बताउनु भएको हो। विधेयकको मस्यौदामा केही विषय नमिलेको भन्दै उहाँले पीडित केन्द्रित हुने र मानवता विरुद्धका जघन्य अपराधमा छुट नहुने गरी विधेयक पारित गर्नुपर्ने पक्षमा एमाले रहेको उल्लेख गर्नुभयो।
निर्वाचन आयोगले स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभाका सदस्य रिक्त भएका क्षेत्रमा मतदाता नामावली दर्ताका लागि आह्वान गरेको छ। स्थानीय जनप्रतिनिधि, प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्य गरी 23 स्थानमा उपनिर्वाचन गर्नुपर्ने भएपछि आयोगले मतदाता नामावलीका लागि आह्वान गरेको हो। आयोगले सरकारसँग परामर्श गरी उपयुक्त समयमा कानून बमोजिम उपनिर्वाचनको मिति तोक्ने आन्तरिक गृहकार्य भइरहेको जनाएको छ। सोही क्रममा आयोगले मतदाता नामावली दर्ता गर्न लागेको हो। मतदाता नामावली सम्बन्धी कानून अनुसार निर्वाचनको मिति तोकिएपछि सोही मितिदेखि सो निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न पाइँदैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाबीच धरहरा परिसरमा रहेको भवनमा पार्किङको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्र आसपासमा पार्किङ हटाउँदै वैकल्पिक ठाउँको रूपमा धरहरा परिसरमा निशुल्क पार्किङको व्यवस्था गरेको थियो। तर सहरी विकास मन्त्रालयले धरहरा निर्माण कार्य सम्पन्न भइ नसकेकाले जोखिमयुक्त रहेको भन्दै पार्किङ सञ्चालन नगर्न पत्राचार गरेपछि विवाद उत्पन्न भएको हो। मन्त्रालयको पत्राचारपछि पनि पार्किङ यथावत राख्ने काठमाडौँ महानगरपालिकाले अडान लिएको छ। एक रिपोर्ट।
2072 सालको भूकम्पका कारण क्षतिग्रस्त धरहराको पुनर्निर्माण गर्दै नयाँ स्वरूपपछि 2078 साल वैशाख 11 गते उद्घाटन गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले धरहरा उद्घाटन गर्दै पुनर्निर्माण भएको सफलताको श्रेय लिए पनि अहिले आएर निर्माण सम्पन्न पूर्ण रूपमा नभएको भन्दै सहरी विकास मन्त्रालयले पार्किङका लागि हाल उपयुक्त नभएको भन्दै पत्राचार गरेको विषयमा मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालबाट असन्तुष्टि जनाएका छन्। मन्त्रालयले निर्माण सम्पन्न भइसकेको भनिएको धरहरामा काम सकिएको छैन भन्दै पार्किङमा अवरोध गर्नु न्यायोचित नहुने र गैर जिम्मेवार तर्क भएको काठमाडौँ महानगरको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर भन्छन्,
र बनाइएको ठाउँमा पार्किङ गर्न नपाइने भनेर सहरी विकासले भन्न पाइन्छ र काम सकिएन भनेर उसले चाहिँ भन्न पाइन्छ, जबकि केपी ओलीले आजभन्दा 3 वर्ष अगाडि नै धरहरालाई चाहिँ उद्घाटन गरिसकेको थियो। उद्घाटन गरिसकेपछि त्यो काम सम्पन्न भएको भनेर उद्घाटन भनेको काम सम्पन्न भएपछि ती जग हालेको भन्नु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्छौँ त भन्दाखेरि सर्वसाधारणले त्यहाँ काम सम्पन्न भइसकेका छन् र त्यो ठाउँमा चाहिँ हामीले पार्किङ गर्न पाइन्छ भन्ने। त्यस कारणले काठमाडौँ महानगरपालिकाले त्यहाँ पार्किङलाई निरन्तरता दिन्छ र सर्वसाधारणले निःशुल्क रूपमा त्यहाँ पार्किङ गर्ने काम चाहिँ हुन्छ। त्यस कारण जनताको आवश्यकता अनुसारको त्यहाँ पार्किङ भएको छ, त्यस कारणले त्यसलाई कानुन सम्मत नै भएको भन्ने कुरा हामी बुझ्नुपर्छ। होइन भने हामी अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ केपी ओलीले उद्घाटन गरेको छैन पनि भन्नु पर्यो।
धरहरा निर्माणको आयोजना राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लिएकोमा उसको समयावधिमा निर्माण सम्पन्न नभएपछि मन्त्रालय मातहत सहरी विकास तथा भवन निर्माण विभागबाट आयोजना कार्यान्वयन भइरहेको छ। यद्यपि सहरी विकास मन्त्रालय मातहत सहरी विकास तथा भवन निर्माण विभागको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले भने काठमाडौँ महानगर र मन्त्रालय बीचको विवाद दुई सरकारबीच देखिएकाले सहमतिमा विवाद टुङ्गाउनु पर्ने जनायो। निर्माण सम्पन्न भनेर उद्घाटन गरेको स्थानमा पार्किङ राख्न नदिनु भनेर पत्र आउनु गलत भएको भन्दै मेयर शाहले जनाएको असन्तुष्टिबारे सहरी विकास तथा भवन निर्माण विभागको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ प्रमुख कोषनाथ अधिकारी भन्छन्,
हामी कुरेर बसेका छौँ। दुईटा सरकार हो, सरकारको बिचमा छलफल पक्कै हुन्छ, छलफल भएपछि सहमति निस्किन्छ नि। बेसमेन्टतिरका कामहरू सबै अनि मिट म्युजियमको कामहरू हुँदै गरेको अवस्था थियो, त्यसैले गर्दाखेरि अब त्यो काम सम्पन्न गर्न तर्खरमा हामी छौँ, अहिले अन्तिम अन्तिम चरणमा छौँ। अब सरकारको बिचमा छलफल भएर एउटा पक्कै पनि एउटा निकास निस्किन्छ, निकास निकालेर जानुपर्छ भन्ने कुरो हो।
काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेपछि धरहराको भूमिगत पार्किङ खोलेको थियो। महानगरले माघ 14 देखि धरहराको बेसमेन्टमा पार्किङ खुलाएको थियो, तर अहिले विवाद उत्पन्न भएपछि धरहरा निर्माणको विषय सतहमा आएको हो। महानगर प्रमुख शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै धरहरा पार्किङ बन्द नरहेको र बन्द नहुने बताएका छन्। धरहरासँगैको भवनमा पार्किङको ठेक्का लिएर सरकारको सम्पत्तिमाथि रजाई गर्ने मनसाय देखिएको भन्दै महानगर प्रमुख शाहले तत्कालीन सरकारको कदमप्रति समेत प्रश्न उठाएका छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
नेपाल मेडिकल काउन्सिलले पछिल्लो पटक लिएको परीक्षामा उत्तीर्ण हुनेको संख्या बढेको छ। काउन्सिलले गत असोजमा लिएको चिकित्सक दर्ता प्रमाणपत्र परीक्षाको तुलनामा यही माघ 16 देखि 19 गतेसम्म सञ्चालन गरेको परीक्षामा उत्तीर्ण हुनेको संख्या समग्रमा 10% बढेको हो। काउन्सिलले लिएको चिकित्सक दर्ता प्रमाणपत्रको परीक्षामा 56.86% उत्तीर्ण भएका छन्। अघिल्लो पटकको परीक्षामा 46% मात्र उत्तीर्ण भएका थिए। मेडिकलतर्फ 972 जना र डेन्टलतर्फ 174 जना पास भएको काउन्सिलले जनाएको छ। यसैबीच काउन्सिलले नतिजा प्रकाशित भएको मितिले 35 दिनभित्र पुनर्योगका लागि तोकिएको दस्तुर बुझाई आवश्यक विवरणका साथमा आवेदन दिन सक्ने जनाएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने माग अघि सारेको छ। सो पार्टीको केन्द्रीय समितिको पाँचौं पूर्ण बैठकले राजनीतिक उपलब्धिलाई उल्टाउने प्रतिगामी हरकतप्रति सचेत रहँदै प्रत्यक्ष निर्वाचित राष्ट्रपति चयन हुने निर्वाचन प्रणालीमा जानुपर्ने निष्कर्ष निकालेको हो। सो पार्टीले समाजवादी शक्तिहरूको वृहत ध्रुवीकरण गरी नयाँ समाजवादी शक्ति निर्माण गर्न समेत अपील गरेको छ। नेपाल समाजवादी पार्टीले संक्रमणकालीन न्यायसँग जोडिएको विधेयकलाई सहमतिका आधारमा अघि बढाउन सरकारलाई आग्रह समेत गरेको छ।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्पूर्ण काम कार्यवाहीको अधिकार आफूलाई दिन धरान उपमहानगरपालिकाले आग्रह गरेको छ। विगत केही महिना यता विवादका कारण प्रतिष्ठानमा शैक्षिक, प्रशासनिक र स्वास्थ्य सेवा प्रवाहमा समस्या हुँदै आएको छ। उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले स्वास्थ्य मन्त्रालयलाई एक पत्र लेख्दै सो आग्रह गर्नुभएको हो। उपमहानगरपालिकाका अनुसार अहिले प्रतिष्ठानमा चिकित्सकको आन्दोलनका कारण बिरामी उपचार सेवाबाट प्रभावित भएका छन् भने आवश्यक उपकरणको अभाव साथै बिरामी राख्ने बेड समेत अपुग भएको छ। प्रतिष्ठानको काम कार्यवाहीलाई आफ्नो मातहत ल्याएमा स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भ्रष्टाचार मुक्त हुन सकिने धरान उपमहानगरपालिकाको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्साको सिर्सिया सुक्खा बन्दरगाह परिसरमा 5 वर्षदेखि थन्किएका कन्टेनरबाट बरामद सुपारी, पोस्ता दाना लगायतका वस्तु बन्दरगाह भन्सार कार्यालयले लिलाम गर्न थालेको छ। भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत डाक्टर रामप्रसाद मैनालीका अनुसार बरामद भएका सुपारी, पोस्ता दाना, सिलाइ मेसिन लगायतका वस्तुको लिलामी प्रक्रिया अघि बढाइएको हो। कन्टेनरबाट बरामद भएका मध्ये खान लायक र प्रयोग गर्न लायक वस्तुहरू लिलाम गर्न थालिएको उहाँले जानकारी दिनुभयो। मैनालीका अनुसार कन्टेनरबाट लिलाम योग्य सुपारीको मूल्य करिब 14 करोड र पोस्ता दानाको मूल्य करिब 24 करोड 19 लाख रुपियाँ रहेको अनुमान गरिएको छ।
खोटाङमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालन गरेको छ। किसानको कृषिजन्य उत्पादन बजारसम्म पुर्याउन कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। कृषिजन्य उत्पादनलाई बजारसम्म पुर्याएर किसानको जीवनस्तरलाई सुधार गर्न कृषि एम्बुलेन्स सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। साधन र बजार अभावका कारण किसानको उत्पादन खेर जान नदिन कृषि एम्बुलेन्स सुरु गरिएको नगरपालिकाका उपप्रमुख विसन राईले बताउनुभयो। राईका अनुसार उपप्रमुखसँग किसान कार्यक्रम अन्तर्गत सो काम थालनी गरिएको हो। किसानले उत्पादन गरेको कृषिजन्य वस्तुहरू नगरले नै जिम्मा लिएर बजारसम्म पुर्याउन सुरु गरिएको छ। कृषि एम्बुलेन्स नगरका 15वटै वडामा निशुल्क रूपमा सञ्चालन गरिने नगरपालिकाले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। चीनको एक अदालतले अस्ट्रेलियाली लेखक याङ हेङजुनलाई मृत्युदण्डको सजाय सुनाएको छ। जासुसी गरेको आरोपमा पक्राउ परेको 5 वर्षपछि चिनिया अदालतले लेखक हेङजुनलाई निलम्बित मृत्युदण्डको सजाय सुनाएको हो। चिनिया कानुन अनुसार जब दोषीलाई निलम्बित मृत्युदण्डको सजाय सुनाइन्छ, यसको मतलब उसलाई तुरुन्त मृत्युदण्ड दिइने छैन भने 2 वर्षको समय उपलब्ध गराइनेछ। अस्ट्रेलियाका अधिकारीहरूका अनुसार उनको मुद्दामा पनि 2 वर्षपछि मृत्युदण्डलाई जन्मकैदमा परिणत गर्न सकिने विश्वास गरिएको छ।
अमेरिका र बेलायतले गरेको पछिल्लो हवाई आक्रमणपछि यमनको हुथी विद्रोही समूहले जवाफी हमला गर्ने चेतावनी दिएको छ। अमेरिका र बेलायतले शनिबार यमनका विभिन्न 13 क्षेत्रमा हुथी सशस्त्र समूह लक्षित 36वटा आक्रमण गरेका थिए। इरान समर्थित हुथी विद्रोहीको आक्रमणका कारण रेड सीमा पानी जहाज कम्पनीको कामकाज प्रभावित भएको छ। अन्तर्राष्ट्रिय व्यापारको 15% यही मार्गबाट हुने गरेको छ। अमेरिकाले सिरिया र इराकमा 85वटा स्थानमा आक्रमण गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। दक्षिण अफ्रिकामा आयोजित आइसिसी अन्डर 19 पुरुष विश्वकप क्रिकेटमा सहभागिता जनाएर नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्किएको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खेलाडीहरूलाई स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय टोलीका कप्तान देव खनालले समग्रमा विश्वकपको अनुभव राम्रो भएको प्रतिक्रिया दिए।
थ्रु आउट the tournament एकदमै राम्रो गर्यो, जसरी आकाशले गर्यो, सुभाषले गर्यो अनि अर्जुनले नि राम्रै गर्यो। सो 3-4 जनाको चाहिँ ओभरअल राम्रो भयो होइन। सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन क्रिकेटमा होइन, सबैलाई थाहा छ होइन। अब गुलशनको अलिकति पर्फर्मेन्स भएन, सो मलाई लाग्छ कि होइन उसले बलिङ वाइज चाहिँ एकदमै राम्रो गर्यो, तर ब्याटिङ वाइज त्यस्तो क्लिक गर्न सकेन। तर मलाई चाहिँ यस्तो लाग्छ पुरै नेपाललाई थाहा छ गुलशन झा भनेको के प्लेयर हो भनेर, अनि त्यसले कतिवटा म्याच जिताएको छ नेपाललाई, अनि ओडिआई स्टेटस हामीले रिटेन गऱ्यौँ, हामी धेरै एसिया कपहरू खेल्यौँ। सो त्यसमा गुलशन झाको कति ठुलो हात थियो, त्यो सब कुरा त्यहाँ एक्सप्लेन हुन्छ।
यसैबीच अलराउन्डर गुलशन झाले पनि विश्वकपमा आफूले सोचे जस्तो खेल्न नसकेको स्वीकार गरेका छन्। उनले भने,
एज ए टिम एकदमै राम्रो खेल्यो, टुर्नामेन्ट एकदमै राम्रो भयो, बलिङ त राम्रो भइरहेको, ब्याटिङमा रन आएन। मेरो पनि धेरै एक्सपेक्टेसनहरू थियो, अब भएन। अब हुन्छ, अब कहिलेकाहीँ यस्तो फेजहरू पनि हुन्छ, अब त्यसलाई इन्जोय गर्ने। एज अ प्लेयर बुझ्नुपर्छ कि सबै हुन्छ प्लेयरको लाइफमा। त्यस्तो प्रेसर केही थिएन, अभियसली एक्सपेक्टेसनहरू धेरै थियो, म आफूसँग पनि थियो आफ्नो। अनि सो अब भएन, सो सबै कुरा अब साइडमा राखेर फेरि कन्टिन्यू गरौँ, राम्रो एक्सपिरियन्स भयो।
अन्डर-19 टोलीका मुख्य प्रशिक्षक जगत टमाटाले खेलाडीहरूको प्रदर्शनबाट आफू खुसी रहेको बताए। टोलीमा राम्रा खेलाडी भएकाले आगामी दिनमा नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको टमाटाको भनाइ थियो।
जुन चाहिँ हामीले गोल लिएर गएका थियौँ त्यो अचिभ गऱ्यौँ, सबभन्दा ठुलो कुरो हाम्रो लागि त्यो। र एउटा बिग एक्सपिरियन्स भनौँ न, त्यो टुन टेस्ट राष्ट्रसँग हामीले खेल्यौँ 19 पर्फर्मेन्स वाइज भनौँ अप एन्ड डाउन पनि भयो। जहाँ जहाँ हामी खेल्न गयौँ त्यहाँनिर अलिअलि डिफ्रेन्स पायौँ, त्यो पनि एउटा च्यालेन्ज हो हाम्रो लागि होइन। यसले सिकाएको छ कि के हुन्छ भन्ने कुराहरू। सुपर सिक्स भनेको त्यति नै सजिलो छैन, तपाईँहरूले हेर्नुबाट डेथ पुल थियो, तैपनि हाम्रो केटाहरूले जुन एउटा जुझेर एउटा राम्रो क्रिकेट खेलेको छ। मैले पनि अब त्यो टप अर्डर फ्लप भयो, त्यो कन्डिसनै डिफ्रेन्ट थियो, लो अर्डरले हामीलाई सम्हालेर धानेर लिएर गयो। ओभरअल पर्फर्मेन्स मेरो लागि, मेरो नेपाल क्रिकेट टिमको लागि, अन्डर 19 को लागि म भन्छु धेरै राम्रो हो।
विश्वकपमा नेपालले समूह चरणमा 3वटा र सुपर सिक्समा 2वटा गरी 5वटा म्याचमा प्रतिस्पर्धा गरेको थियो। समूह चरणमा न्युजिल्यान्ड र पाकिस्तानसँग पराजित भए पनि नेपालले अफगानिस्तानलाई पराजित गर्दै सुपर सिक्समा स्थान बनाएको थियो। सुपर सिक्समा भने नेपाल इन्डिया र बङ्गलादेशसँग पराजित भएको थियो।
घरेलु टोली इन्डियाले दोस्रो टेस्टमा इङ्ल्याण्डलाई 106 रनले पराजित गरेको छ। 399 रनको लक्ष्य पछ्याएको इङ्ल्याण्ड चौथो दिन आज चिया समय अघि नै 292 रन बनाएर अल आउट भएपछि इन्डियाले सहज जित हात पारेको हो। इङ्ल्याण्डले एक विकेटको क्षतिमा 67 रनबाट चौथो दिनको खेलको सुरु गरेको थियो। सो क्रममा इङ्ल्याण्डका ज्याक क्रलीले 73 रन जोडेका थिए। इन्डियाका लागि जसप्रीत बुमराह र रविचन्द्रन अश्विनले समान 3-3 विकेट लिए। इन्डियाले पहिलो इनिङमा 396 रन बनाएकोमा इङ्ल्याण्डले भने 253 रन जोडेको थियो। इन्डियाले दोस्रो इनिङ्समा 255 रन बनाएपछि इङ्ल्याण्डले 399 रनको लक्ष्य पाएको हो। आजको जितसँगै इन्डियाले 5 म्याचको सिरिजमा 1-1 को बराबरी गरेको छ। पहिलो टेस्ट इङ्ल्याण्डले 28 रनले जितेको थियो। तेस्रो टेस्ट फेब्रुअरी 15मा राजकोटमा हुनेछ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। संघीय संसदको हिउँदे अधिवेशन सुरु, कानुन निर्माणको कसीमा प्रभावकारी बन्नुपर्ने चुनौती, नयाँ अभ्यास लागू गरिने सभामुख घिमिरेको भनाई। धरहरा परिसरमा पार्किङको विषयलाई लिएर सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच विवाद उत्पन्न, मन्त्रालयको पत्राचारप्रति मेयर शाहको चर्को असन्तुष्टि। चीनद्वारा जासुसीको आरोपमा एक अस्ट्रेलियन लेखकलाई मृत्युदण्डको सजाय दिने घोषणा। र घरेलु टोली इन्डियाद्वारा दोस्रो टेस्ट म्याचमा इङ्ल्यान्ड 106 रनले पराजित, 5 म्याचको सिरिजमा 1-1 को बराबरी। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।